छिर्यौँ रिस्ता?
अनकाउन्टेबल कतिवटा भन्नु।
तिन चारवटा मार्केट छिर्यौँ जुत्ताको साइज। मेरो बच्चा हो, बच्चा साथी होइन कि मेरो बच्चा हो। अनि लोइ लोइ। हेलो एभ्रिवान, नमस्ते, welcome to my mini मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्दै आज चाहिँ म गाडीबाटै भ्लग स्टार्ट गरिरहेको छु। आज चाहिँ हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्ने कुरा यसमा तपाईँहरूले देखिहाल्नुहुन्छ, म देखाउनेछु है। अनि मेरो चाहिँ यो सेकेन्ड टाइमको लङ भ्लग हो, कस्तो हुन्छ के हुन्छ हजुरहरूले हेरेर केही सुझाव सल्लाह दिनुहोला भन्दै जाँदैछौँ। आज चाहिँ फेरि घाम लागेर हो, कस्तो राम्रो देखिरहेछ मौसम। ज्याकेटै खोल्नु पर्यो, तपाईँ पनि खोल्नु ज्याकेट। ओइ गर्मी भयो, गर्मी बाहिर चाहिँ यति चिसो छ, घाम लागे पनि, तर भित्र चाहिँ है मान्छेको चापले गर्दाखेरि ज्याकेटै खोल्नु पर्दाखेरि यस्तो चिसोमा पनि। आमामा कति धेरै जाम रहेछ क्या यहाँ। फेरि हामी पुग्नुपर्ने त छिटै हो, के गर्नु, जाम यस्तो छ। आमामा है, बल्ल बल्ल यो जामदेखि पार भयो। अब चाहिँ हामी छिटै पुग्छौँ भन्ने आश छ। आमामा यति धेरै भिड हो कि ल, बल्ल बल्ल सिट पायो आज त। खोइ बस्नु न, एकछिन भए पनि पुग्ने बेलामा भए पनि रेस्ट गरौँ आएर। यस्तो धेरै भिड छ कि पछाडि, लास्टै भिड हो। आमामा गाडी पनि यहाँ चाहिँ बहिनी, यहाँ ऐना पनि रहेछ हौ यो गाडीमा। यहाँ हेर्नु कति भिड छ पछाडि, थोरै मान्छे छ। आमा पानी परेर यो बादल बल्ल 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 आइपुग्यो यो ठाउँ। यति धेरै। अब हामी गाडी अनि पानी हुँदा त है छैन रहेछ अहिले त। यता आउनु त। ल हामी चाहिँ बल्ल बल्ल आइपुग्यो है यो ठाउँमा। 30-40 मिनट मात्रै लाग्यो होला, त्योभन्दा धेरै लाग्यो होला।
बेसी लाग्यो।
गाडी जाम भएर त्यो पनि प्याक गरे प्याक, उभिँदा उभिँदा लास्टमा सिट भेटेर एकछिन भए पनि बसेर आयो।
आधा मिनट।
3-4 मिनट। हामी चाहिँ सामान पुऱ्याउनु आएको हो, अनि यही दाइहरूलाई सामान दिनुपर्ने। बल्ल अनि भेट भयो हाम्रो।
चढाउँछ मान्छे।
अब हामी चाहिँ यहाँदेखि जाँदैछौँ अर्कै ठाउँ ओभर। अब यहाँदेखि चाहिँ लिफ्ट चढेर उँधो जानुपर्ने छ, अनि अन्डरग्राउन्डदेखि जाने हो। ला यहाँ सबैजना जाँदैछौँ। सो अब हामीले चाहिँ यहाँनिर पेपर लिनुपर्ने हुन्छ, टिकट। अरूले चाहिँ उहाँहरूलाई सोध्नु त, उहाँहरूको छ कि छैन।
होइन, हामी काट्दिउँ।
यहाँ चाहिँ हाम्रो टिकट लिने ठाउँ हो। अनि यो चाहिँ हाम्रो अन्डरग्राउन्डदेखि हामी चाहिँ ओभर जान्छौँ, ओभर मार्केट, नेपाली मार्केटमा गएर सामान लिनुपर्ने छ नि त। यो गाडीमा
चढेको अरे अनि
हामी चाहिँ मेट्रो पनि चढ्यौँ। एकैचोटि ओभर पुगेपछि मात्रै हजुर आउनेछौँ। ल अब हामी त फेरि मार्केटमा छिर्यो त है। आउनु मेरो साथीले, साथी र म भएपछि त कहाँ हिँडेको मान्छे कहाँ छिर्यो। अब हामी जुत्ता किन्ने छौँ, जुत्ता सुज किन्ने छौँ, नयाँ सुज। ल है, हामी चाहिँ यहाँ जुत्ता किन्नु आएको। अब कुन जुत्ता मन पर्यो साथी? जेन्ट्स जुत्ता रहेछ। कति हल्का हौ। छैन हौ यहाँ त भनेको जस्तो, यहाँ त अलिक उयो खालकोहरू मात्रै छ।
हो।
अँ जाउँ ल, हामीलाई यो चाहिएको छ है।
यो चाहिँ 150 अरे।
यो त ठुलो बाडा छ जस्तो छ नि त रिस्ता। यो वाले होइन र रिस्ता? यस्तोको चाहिँ भुवा आउँछ है।
अँ।
यो खालको चाहिँ भुवा आउँछ, यो खालको चाहिँ आउँदैन होइन। ल आउनु होला गाइस, तपाईँहरूलाई पनि जाडोमा तातो तातो ब्ल्याङ्केट चाहिएको छ भने चाहिँ यहाँनिर एकदम खतरा खतरा रहेछ है। बुकारेस्टमा हुनुहुने साथीहरूले भन्नु पनि नमिल्ने यस्ता मार्केटहरू कति हुन्छ हुन्छ होइन। नुहाउनुको लागि हो टावल। अब हामी चाहिँ यहाँनिर
बनाउँदै गर्नु।
छौँ। के लिने साथी? मेरो साथी जाडोको लागि यो ब्ल्याङ्केट दिउँ न त भन्दा पनि यो भुवा आउने खालको रहेछ।
के हो यो चाहिँ?
बेड कभरै होला। उयो यस्तो सादाबाट रहेछ। हेर्नु न यहाँ सिनमा हेरेको जस्तै सेम।
अनि
अँ
यो त इलास्टिकबाट रहेछ क्या सोनु। अब बेडै सानो छ। 69 अरे, उताको भन्दा त सस्तै हो।
सस्तै हो। 69 रुपिस रोन।
सानो भए त म किन्थेँ। यो चाहिँ के पिलो कभर मात्र हो कि?
ल साथीहरू किन्ने त यो पनि राम्रो खालको रहेछ। हाम्रो त किन्दा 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 किन्दै कति किन्नु कि के गर्नु, कम्पनीले एकचोटि दिएदेखि दिँदैन अनि आफै किन्नुपर्छ।
किन्नु त मन
अब एउटा तन्नाले 2-3 वर्ष थाम्दैन, त्यस्तो पो छ त साथी हो। छ्या। पनि यहाँ राम्री राम्री हुनुको लागि सामानहरू
मार्केटमा होइन,
मार्केटको हामीले चाहिँ के गरिरहेको अरे मार्केटिङ।
मार्केटिङ गर्दैछ। यहाँ आउनु त।
हामीले चाहिँ अब यस्तो पनि किन्ने भयो, लिपको लागि हो।
अँ।
N-am înțeles. A, ața!
Da, numai?
Nu, nu, din
ल
Da.
păcate.
Bine.
हामी चाहिँ यति धेरै हेर्दा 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 त्यति चाहिँ चुचु।
Sus, în Bucur Obor magazin.
Acolo?
Da, Acolo găsești, da?
Da, ok. Ok, mulțumesc.
आजको हाम्रो हिँडाइ खतरा भइरहेको, कहाँदेखि कहाँ पुगेर है, के सामान किन्ने भनेर केही सामान किनिसक्यो, अझै पनि किन्न बाँकी नै छ। हाम्रो त छुट्टीको दिन यस्तै हुन्छ, कोही बेला डुल्दा डुल्दै बित्छ, कोही बेला सुत्दा सुत्दै बित्छ।
पहिला सुत्दा सुत्दा बित्छ।
हिँड्नु थाल्यो भने हिँड्या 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 हिँड्ने। हामी जस्तै अरू को को हुनुहुन्छ होला,
Comment below.
Comment me गर्नु होला। यहाँ चाहिँ यस्तो बाहिरी दोकानहरू सेम नेपालको जस्तै क्या। म त विदेश
धागो पाउँछ यता
उताभित्र चाहिँ पाउँछ होला रिस्ता।
तर त्यहाँ मार्केट त्यहाँ पाउँछ होला नि त। यताबाट जाउँ न अब, कता यताबाट भरे त्यो दाइ।
हिँड्दा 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 पानी खाने ठाउँमा आइपुग्यो। अच्छा, चिसो छ तर पनि उहाँले चाहिँ पानी पिउनु हुँदैछ यहाँनिर, कलधारामा पानी पिउँदै।
म खान्छु फेरि।
यो चाहिँ निःशुल्क रूपमा पाउने पानी हो, निःशुल्क फिल्टर गरेको पानी ओभरमा।
यतादेखि
तपाईँहरू पनि कोही आउँदाखेरि थाहा छैन भने, अब नयाँ नयाँ सबै पुरानोलाई चाहिँ प्रायः थाहै हुन्छ, नयाँ नयाँ आउँदै हुनुहुन्छ भने थाहा छैन भने चाहिँ यहाँनिर छ है, तिर्खा लाग्यो भने पानी म पनि खान्छु क्या।
ल्याउनु म तपाईँको
सिममा गएर खाएको जस्तो भयो, कुवामा गएर खाएको जस्तो भयो।
कुवामा हौ।
अब फेरि हामी अर्को मार्केट जानेछौँ। गएको गएको
हिँडेपछि त हामी जहाँ गएको होइन।
हामी जस्तो मार्केट चाट्ने चाहिँ को को हुनुहुन्छ है, कमेन्ट गर्नु होला है। सायद कोही प्रायः त छैन होला, तर हामी बेबीहरूको खेल्ने ठाउँ रहेछ यहाँ चाहिँ।
यो गर्नु
खेल्नु हुने जानु त उहाँ गएर पिङ खेल्नु त।
म त खेल्छु त।
मेरो साथी त,
मेरो साथीको सुत्केको छु,
मेरो प्यारी त फेरि पिङ पनि पो खेल्छ नि त। आम्मा
मलाई हल्लाइदिने कसले?
भुइँ छोड्यो, भुइँ छोड्यो। अस्ति दसैँमा भुइँ छोड्नु नछोडिया, अब अहिले भुइँ छोड्यो।
मसान्तमा।
म यस्तो पो छ। मेरो बच्चा हो, बच्चा, साथी होइन कि मेरो बच्चा हो। अनि लोइ लोइ नानी, लोइ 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 नानी पो भने।
लै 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 नानी
यस्तो चाहिँ हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ साथी भएपछि। म चाहिँ खेल्दिनँ कि खासै भनेर म चाहिँ तपाईँहरूको ठाउँमा के भरे ठुलो मान्छे भई टोपेलेको, तर म पनि पाउँदा चाहिँ फेरि खतरा खेल्छु नि।
म त चिप्लेटी पनि त खेल्छु। म रिङ्गटा लाग्यो। अब स्केटिङ खेल्नै हो खै।
अब त्यो उयसमा जाउँ, भित्र जाउँ, अनि त्यहाँ भनेको जस्तो सामान थियो भने लिउँ, नत्र भए कुले हान्नुपर्छ घरतिर।
ओके। कुले
कुले हान्नुपर्छ, कुले हो कि होइन भन्नु त।
हो नि, ठुलै हान्नुपर्छ कुले।
ल साथी, फर्स्टमा हामी जुत्ता हेरौँ कि, जुत्ता काममा लाउने जुत्ता लिनुपर्ने हो, काम गर्दा लाउने।
कस्तो हेर्नु काम यस्तो
रुवा नभएको भए चाहिँ म यही बोकिदिन्थेँ क्या,
किन रुवा भएर चाहिँ झन् तातो हुन्छ त।
तातो त हुन्छ कि हुनु त,
जाडोमा लाउनु अनि
यस्तो बरु हल्का हुन्छ नि त है। यही लैजाउँ क्या, यो खालको लैजाउँ कि
यो लानु, योबाट कालो लानु नि त।
यो हल्का हुन्छ क्या काम गर्नु लाउन त।
यही ठिक हुन्छ नि।
यो लैजाउँ।
ल लैजाउँ न।
कति हो साइज?
माया मसुरा कति मसुरा साइजै रहेन रहेछ नि,
साइजै रहेन त्यो, कति साइज हो?
त्यो ठुलो रहेछ।
ल हामी चाहिँ भनेको जस्तो जुत्ता पनि भेटेन, जुत्ता चाहिँ भेटेको, काम गर्दा लाउने जुत्ता किन्नु पर्यो भनेर गएको त मेरो जुत्ता फाटिएको थियो। अनि फाटिएको थियो भन्दा पनि अलिक फेर्नै पर्ने बेला भइरहेको थियो हो। गएको त साइजै नभेटाउने क्या, यहाँनिर डुल्दा डुल्दा 3-4वटा 5वटा मार्केट डुल्यौँ होला, साइजै नभेटाउने। ल अब हामी चाहिँ यो अफिसमा पस्न आँटेको, यहाँनिर मान्छे एकजना हुनुहुन्छ, ऊ निस्केपछि चाहिँ ऊ पस्छ अनि म पस्छु। यहाँ आएपछि चाहिँ फेरि यो अफिसमा पुग्नु जानै पर्छ नि त होइन साथी हो तपाईँहरू।
यहाँबाट फेरि नछिरी गयो भने रिसाउँछ
यहाँदेखि यहाँनिर फेरि नछिरी गयो भने रिसाउँछ क्या, त्यही भएर यहाँनिर जानुपर्छ हामी।
लाजै लाजै
जुत्ता किन्नु गएको, जुत्ता पनि भेटेन। हामी कतिवटा मार्केट छिर्यौँ रिस्ता,
अनकाउन्टेबल कतिवटा भन्नु।
3-4वटा मार्केट छिर्यौँ, जुत्ताको साइज जुत्ताको साइज नै पाएन यार। अब भोलि म त्यो फाटेको जुत्ता लाएरै काम गर्नुपर्छ भने, फाटेको त होइन, फाटिनु चाहिँ आँटेको छ।
लाजे मेरो साथी लुगा धोएको छ,
तपाईँको लुगा धोइदिएको छ नि, के गर्नु, मेरो पो धोइदिनु हुँदैन त भनेर भन्नु नमिल्ने, तर मेरो साह्रै धोइदिएको छ।
धन्यवाद।
कस्तो राम्रो फ्लावर। नाचु मेरी जान किन्ती परन्तु, हामी जस्तै हामी त लिफ्टमा हिँड्दा पनि नाच्ने हो। नाचु मेरी जान किन्तु परन्तु
छोड के सारी चिन्तु परन्तु।
किन्तु परन्तु। आज चाहिँ पुरै इन्जोय भइरहेको छ यहाँ सन्डे आइतबार।
3 महिना पछाडि
3 महिना पछाडि हामी दुई भेट भएको।
4 महिना डेल्टा गएको तपाईँ 3-4 महिना 4 महिना
2 4 महिना 4.5 महिना पछाडि हाम्रो मजाले भेट भएर यसरी हिँड्नु पाएको छौँ होइन। त्यही भएर चाहिँ एकदमै खुसी, ह्याप्पी।
ला सोनु
मेरो फुर्तिलो साथी हिँड्दैछ पुतर पुतर पुतर, मलाई छोडेरै गइसक्यो। के गर्नु, चिसो चिसो मौसम छ, सानोबाट छैन क्या। 30 30 अहिले नलैजाउँ त्यो अर्को के ठुलो ठुलो र रम्पम छ त छैन रम्पम।
ल हाल्नु न
यति यिनीहरूमा चाहिँ यहाँको सामानमा चाहिँ 2% छुट छ कि 20%, 20%। अनि हाम्रो नेपालीमा चाहिँ छैन। यो त अत्याचार हो त।
यहीँको सामान पनि राख्दो रहेछ नि।
3 1 3, 3 2 9, 3 9, 3 4 12, 2 9, 2 4 6।
18 8वटा मात्रै लैजाउँ, हप्तामा 8वटा धेरै भने हामी धेरै खाइहाल्छ क्या।
तपाईँ यो खाने
एउटा करेन्ट लैजाउँ कुरमुरे। अनि उयो करेन्ट दुईवटा छ।
एक प्याकेट बोक्नु।
त्यो एउटै हो, अर्को 2XL को लैजाउँ है। 2XL को यहाँ रहेछ। यो चाहिँ यो पनि उयो मात्रै रहेछ, खुल्लैबाट लैजाउँ नि कि प्याकेटबाट लाने ठिक हो कि
यो कति हुन्छ?
टाटोलाई?
होइन, एउटा प्याकेट।
ए 5 रुपियाँ, यहाँ 2XL को छ।
प्याकेट मिन्स मैले
खोइ कुन त त्यो त थाहा छैन। चारवटा मात्रै लैजाउँ, घरमा दुईवटा छ, घरमा दुईवटा छ। अब हामी के लाने, दाल पनि छ। ओहो यो लैजाउँ एउटा,
के
पिरोबाट हुन्छ नि यो। एउटा अब भुतै लागेन त नि हामीले।
अघि हामीले उताबाट त्यो सुक्ने ल्याउनु पर्थ्यो कि उता बन्द भएको भने
अर्कोचोटि ल।
क्यारोको सानो बट्टाबाट कहिले
कति ठुलो बटाको मात्रै रहेछ नि हाम्रो यो 1 विकको लागि। त्यो चाहिँ खानै पर्यो नि त। तोरीको तेल लगेर चाहिँ यस्तो नेपाली मार्केटदेखि पनि सामान ल्याइयो। यति लगेपछि चाहिँ के हामीलाई नपुग्ला होला र? होइन त। हामी चाहिँ के गरिराखेको साथी, अब अहिले चाहिँ
गाडी पर्खेको।
गाडी पर्खेको। कतिको चिसो छ तपाईँलाई, कतिको चिसो लागिरहेको?
मलाई त
कति धेरै चिसो छ नि, एकदमै धेरै चिसो छ। आजको के गर्नुपर्ने कामहरू सबै गरिसक्यो। अब चाहिँ हामी गाडीको पर्खाइमा हो। अनि नन स्टप गएर चाहिँ तातो चिया, दुध चिया पकाएर खानुपर्छ ल।
ल
अनि चाउचाउ पकाएर खानुपर्छ चिसोमा, कति मिठो हुन्छ नि त है साथीहरू।
हो नि है।
चिसोमा कुद्दा कुद्दा के गर्नु, बाहिर ननिस्क्यौँ जाडो छ भनेर नहुने। अब काम पर्छ त, कोही बेला कहाँ पुग्नुपर्छ, कोही बेला के गर्नुपर्छ। चिसो छ, चिसो रोमानियामा चिसो एकदमै धेरै छ। कोही आउँदै हुनुहुन्छ भने चाहिँ यति धेरै बाक्लो बाक्लो कपडाहरू लिएर आउनु होला कि यस्तो चिसो छ नि। अब भर्खर स्टार्ट हुँदैछ, अझै हिउँ पर्नु बाँकी नै छ। कतिपय ठाउँमा त हिउँ पनि परिसक्यो है, हो कि होइन भन्नु त?
हजुर हो परिस।
कोही आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ नयाँ आउनुहुनेहरूलाई?
के भन्नु म त, राम्ररी आउनु होला, welcome छ।
राम्ररी आउनु होला, अब तातो तातो न्यानो न्यानो कपडाहरू ल्याउनु होला होइन। एकदमै चिसो छ, चिसोको लागि चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ धेरै ध्यान दिने के भन्ने त्यही कपडाहरू खानेकुराहरू लिएर आउनुपर्ने छ हुन्छ। अनि फर्स्ट सुरुमा त गाह्रो हुन्छ नि त चिसोमा नबसेको मान्छेहरू थियो भने चाहिँ, अब चिसोमा बसेको मान्छेहरू थियो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन।
जान लाग्ने गाडी आउँदैन त हौ।
तर हामी जाने गाडी नै आएको छैन कि, बसेको 10-15 मिनट भइसक्यो। यो त आयो नि, यसले हामीलाई लाँदैन।
आयो आयो।
आयो। हस्, अब हामी जानेछौँ भन्दै ल हामी चाहिँ गाडी पनि चढ्यौँ। साथी कस्तो फिल भइरहेछ गाडी चढ्यो? चिसोमा बाहिर बस्दा बस्दा धन्न गाडी आइपुग्यो। धन्न यसमा चाहिँ हामीले सिट भेट्यौँ है बिस्तारै, नत्र त भेटेन। अघि आउँदा त उभिएर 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 आएको। अब केही खाउँ न त,
के खाने? के खाने?
कुरमुरे खाइदिउँ न त, भोक लाग्यो क्या। अब रुम पुग्नु त कहिले कहिले अझै आधी घन्टा जति टाइम लाग्छ। कुरमुरे खाउँ ल साथी, करेन्ट कुरमुरे मिठो मिठो। म चाहिँ यति मिठो लाग्छ नि यो कुरमुरे, मलाई धेरै दिनु है, मलाई धेरै दिनु, तपाईँ थोरै खानु,
तपाईँलाई त म
किनभने मलाई यति धेरै मिठो लाग्छ नि यो कुरमुरे। अनि त्यो पनि गाडीमा यात्रा गर्दै खानु कस्तो मिठो हुन्छ। चेस गर्नु न चेस। यो त धन्न नेपाली मार्केटमा ल्याउने है। चेस तपाईँ यता हेर्नु न, कता हेरेको क्या। मिठो मिठो, तपाईँहरू पनि खानु ल यो हेर्दै।
खान्थेन नि उसले, होइन, यस्तो खान्थेन कि म मात्रै खान्थेँ होइन। मैले खाएको, मैले अनि खाँदा खाँदा उसलाई एक एकवटा चखाउनु लाउँदा लाउँदा बानी भएर उसले मैले भन्दा धेरै खान थालेको छ कि अहिले। हो कि होइन भन्नु त? त्यो कुरा त्यो।
सही
त्यो भएर साथीको सङ्गतले के हुन्छ अरे?
बिग्रिँदैन।
बिग्रिँदैन। नमिठो लागेको कुरा पनि खाँदा खाँदा बानी भएर मिठो हुन्छ रहेछ क्या। तपाईँलाई पहिला मिठो लाग्थेन नि त, होइन? हो कि होइन?
तपाईँले त तर तपाईँलाई मिठो नलागेको चिज त खाँदैन नि।
म के खाँदिनँ, मलाई हतपत त्यो नमिठो लाग्ने चिज के छ? के छ भन्नु त?
पब्लिक नगरौँ।
हामी चाहिँ रुम पनि पुग्न आँट्यौँ अब। अनि आजको हाम्रो कामहरू चाहिँ सबै सिद्धियो है। सिद्धेको सिद्धिएन भन्नु त, कता कता पुग्यो, कता कता अब कामहरू पर्छ त हिँड्नै पऱ्यो होइन। आज सन्डे छुट्टी पनि मनाइयो, कामहरू पनि हाम्रो कामहरू सबै गरिसक्यो। अब चाहिँ हामी रुम फर्किँदैछौँ। अब हामी रुम पुग्न लाग्यौँ भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई। कुनै दिन फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर आउनेछु भन्दै तपाईँहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त।